यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित नरो मायालु।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरो मायालु।
यतिको चर्चा कमाउला कभर गाउँदा यहाँले निकै सुरिलो भाकामा गाउनुभएको छ, यतिको होला गीत जस्तो लागेको थियो?
यस्तो हुन्छ जस्तो त लागेको थिएन। अब हामीले एउटा अग्रजको सम्मानको लागि गाऊँ होइन, हाम्रो पनि पछि गएर नाम होला, त्यति नर्मलै रूपमा हामीले गाएको थियो। तर यो धेरै राम्रो भयो, धेरै दर्शक श्रोताले मन पराइदिनु भयो।
हामीले गीत चलाएको चाहिँ होइन, गीतले हामीलाई सपोर्ट गरे। यो गीत आफैमा कालजयी गीत हो, अत्यन्तै राम्रो हो।
हो।
यो जति सुने पनि हामी आफैले गाएको गीत, हामीले एकचोटि आफैले गीत गाएर मास्टरिङ गरेर ल्याइसके पछाडि एक दुईचोटि सुन्छौँ, त्यस पछाडि सुन्न मन लाग्दैन कि आफ्ना गीतहरू धेरै धेरै जसो। तर यो गीत हामीले धेरै सुन्यौँ, आफै सुन्छौँ धेरै।
तर यो गीत चाहिँ हामी आफै सुन्छौँ क्या।
हाम्रो दर्शक लाग्न सक्छ यति मिठो गीत गाउने गायिकाको घर कहाँ होला, कहाँ जन्मिनु भयो होला, तपाईँको परिचय दर्शकलाई हुन त यहाँका गीत।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु।
यो गीतसँग जोडिएका कुराहरू लिएर अब धेरै आम दर्शक महानुभावहरूमा छुट्टै तरङ्ग, उहाँहरूको मनमा छुट्टै किसिमको किचलो पैदा भयो। त्यसले गर्दाखेरि अब यहाँहरूले जतिले पनि मिसअन्डरस्ट्यान्डिङको रूपमा हाम्रो यता अलिकति असमझदारी अलिकति यस्तो हुँदै गर्दाखेरि यहाँहरूले पाउनुभएको सूचनाहरू अलिकति कतिपय सूचनाहरू गलत पनि हुन्छन्। म आफूले गरेको गल्ती स्वीकारेर विज्ञप्ति निकालेर गीत 2 दिन प्राइभेटमा पनि राखिदिएँ। त्यस पछाडि आफ्नो चाहिँ फेरि लिखित सम्झौता भइसके पछाडि यसलाई पहल कदमी चालेर चाहिँ अब युट्युबबाट आउने अब रोयल्टी भनेपछि आर्थिक कुराहरू जोडिन्छन्।
हजुर,
रोयल्टी सर्जकले पाउनुपर्छ, सर्जक निर्माता।
कति पर्सेन्ट भन्ने सल्लाह?
अब 50% रोयल्टी चाहिँ सर्जकलाई दिने, अब त्यसबाट 50% चाहिँ अब यो द्वितीय पक्षले।
हजुर।
त्यो सँगसँगै अब यदि यो नियम अवलम्बन नगरेमा पुनः यो सम्झौता खारेज गर्न सकिने र कानुनी रूपमा।
प्याउले फुलले बनाइदियो बेसी पयाल पुरे, जिन्दगीको रङ बदल्न तिमीलाई कति कुरे ओइ फुल पयालै। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहोइ के मायालाई।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरौ मायालु। छाती चिर्यो गाजलु आँखाले नरौ मायालु।
दर्शकहरू, यहाँले सुनिसक्नु भएको छ यो कर्णप्रिय आवाज जो कभरको रूपमा उहाँले गाउनुभएको थियो, गायिका निरु शिरीष र गायक चेतन गोतामे। र अहिले नेपाली साङ्गीतिक बजारमा यो गीतको चर्चा र गीतको विषयवस्तुको चर्चा निकै नै रहेको छ। आज हामी यही विषयवस्तुसँग केन्द्रित रहेर र अन्य उहाँहरूको जीवन पाटोसँग नजिक रहेर यो भिडियोलाई अगाडि प्रस्तुत गर्दैछौँ। यहाँले पुरा हेरेर हामीलाई कमेन्ट गर्नुहोला। फ्रेममा देखिसक्नु भएको छ गायिका निरु शिरीष र चेतन गोतामे, यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
एकदम आराम।
अब यो गीतको विषयवस्तुबाटै अगाडि बढौँ। यहाँले जुन कभर गाएर चाहिँ युट्युबमा राखिसकेपछि यसको चर्चा पनि बढ्यो, एकदमै धेरै दर्शकले पनि हेर्नुभयो, साथसाथमा यहाँहरू विवादमा पनि तानिनुभयो।
हजुर हजुर।
यहाँबाट सुरु गरौँ। आखिर यो किन यसरी यहाँले अनुमति नलिई पहिला कसरी यहाँले आफै बिराएर गर्नुभयो अथवा के भयो, अलिकति घटनाक्रमलाई थोरै स्पष्ट पारिदिनुहोस्।
यो चाहिँ अब गीत पहिलो कुरा हामीले गायौँ। मैले यो गीत म एक्लै गाउँछु भनेर तयारी गरेको थिएँ एक्लै।
हजुर।
त्यस पछाडि दिदीसँग भेट भयो अनि मैले सुनाएँ दिदीलाई, मैले यस्तो कभर गर्न लागेँ दिदी। अनि दिदीले म पनि गाउँछु भन्नुभयो। हुन्छ त अब दिदी भाइ भएर गाऊँ अब भनेर हामीले गायौँ। हामीले त्यो गाउनुभन्दा अगाडि चाहिँ मैले यता हाम्रो प्रवीण गुरुङ दाईको साइडबाट, हाम्रो सुरेन्द्र गुरुङ दाईहरूको सर्कलबाट सुरेन्द्र गुरुङ दाईसँग केही सल्लाहहरू लिएर अनि यता दाईहरू समक्ष पुगेर मैले गायौँ। हामीले गाइसके पछाडि अब त्यति बेला पनि सोधेँ र गीत चाहिँ युट्युबमा साभार गर्ने बेलामा पनि दाई मैले हाल्दैछु, अब कसैले केही भन्नु होला अथवा म अनभिज्ञ छु यो बारेमा, अलिअलि कहीँ कतैले कसैले केही भन्नुभयो भने दाईले पनि अलिअलि सहयोग गर्नु होला है भनेको थिएँ मैले। त्यति बेला अलिअलि मलाई शङ्का चाहिँ लागेको थियो। तर पछि गीत साभार गरिसके पछाडि मलाई हामी यति अब म्युजिक इन्डस्ट्रीमा लागेको यत्रो हुँदाहुँदै पनि हामी धनबहादुर गायकको बारेमा हामीलाई थाहै रहेनछ। हामी कति
हामी लगायत धेरैजनालाई थाहा रहेनछ नि त दाइलाई।
भने धेरैलाई थाहा रहेनछ भनेपछि हामी धेरै पछाडि रहेछौँ नि त, हामीलाई धेरै कुराको ज्ञान रहेनछ भन्ने कुरा थाहा भयो। धनबहादुर गायक दाई यस्तो कालजयी गीतका सर्जकलाई हामीले नचिन्नु यो दुर्भाग्य हो। त्यस पछाडि हामीले दाईलाई चिन्यौँ, चिन्ने बित्तिकै म मेरो सातो गयो। अब तर्सिएँ म, तर्सिएपछि खोज्नु पऱ्यो दाई त कहाँ हुनुहुन्छ, पोखरा हुनुहुँदो रहेछ। अनि यता त्यता सर्कुलर गरेर नम्बर खोजेर राजन कार्की दाईले मलाई नम्बर उपलब्ध गराउनु भयो। अनि दाईले नम्बर उपलब्ध गराएपछि मैले फोन गरेँ। दाई अब सुरुमा अलिकति चिडिनु भयो, अब सर्जक चिडिनु स्वाभाविकै हो, अब नसोधिकन गाउँदा दाईले थाहै नपाउँदाखेरि दाई सुरुमा अलिकति चिडिनु भयो।
स्वाभाविक।
त्यस पछाडि बिचमा हाम्रो सम्झौता पनि भयो, मौखिक सम्झौता भयो। मौखिक सम्झौता भइसके पछाडि अब हुन्छ भन्ने सबै कुरा भइसकेको थियो। बिचमा केही साथीहरू आउनुभयो बिचमा, त्यस पछाडि अलिकति यता त्यता झमेला पैदा भयो।
गीतको भ्युज यति धेरै जानुले पनि नत्र खोजिन्थेन होला, जति गीतको लोकप्रियता थियो पहिले नै, तर युट्युबमा तपाईँले कभर गाइसकेपछि धेरै टिकटकमा त्यत्तिकै हिट भयो।
हजुर।
हिट भएको भएर पनि उहाँले खोज्नु भएको के लाग्छ यो?
अब अन्तरात्मादेखि उहाँले पनि आफ्नो आत्मा साँची राखेर भन्नुभयो भने उहाँले यही हुनसक्छ।
हजुर।
यद्यपि आम दर्शक महानुभावहरूले 90% दर्शक महानुभावहरूले पनि त्यही भन्नुभएको छ।
निरुजीलाई के लागेको थियो गाउँदाखेरि, यत्तिको चर्चा कमाउला कभर गाउँदा, यहाँले निकै सुरिलो भाकामा गाउनुभएको छ, यत्तिको होला गीत जस्तो लागेको थियो?
यस्तो हुन्छ जस्तो त लागेको थिएन। अब हामीले एउटा अग्रजको सम्मानको लागि गाऊँ होइन, हाम्रो पनि पछि गएर नाम होला, त्यति नर्मलै रूपमा हामीले गाएको थियो। तर यो धेरै राम्रो भयो, धेरै दर्शक श्रोताले मन पराइदिनु भयो।
हामीले गीत चलाएको चाहिँ होइन, गीतले हामीलाई सपोर्ट गरे। यो गीत आफैमा कालजयी गीत हो, अत्यन्तै राम्रो हो।
हो।
यो जति सुने पनि हामी आफैले गाएको गीत हामीले एकचोटि आफैले गीत गाएर मास्टरिङ गरेर ल्याइसके पछाडि एक दुईचोटि सुन्छौँ, त्यस पछाडि सुन्न मन लाग्दैन कि आफ्ना गीतहरू धेरै धेरै जसो। तर यो गीत हामीले धेरै सुन्यौँ, आफै सुन्छौँ धेरै।
तर यो गीत चाहिँ हामी आफै सुन्छौँ क्या।
हाम्रो दर्शक लाग्न सक्छ यति मिठो गीत गाउने गायिकाको घर कहाँ होला, कहाँ जन्मिनु भयो होला, तपाईँको परिचय दर्शकलाई, हुन त यहाँका गीतहरू अन्य पनि थिए, कहाँ जन्मिनु भयो थोरै भनिदिनुहोस्।
म बागलुङमा जन्मेको, बागलुङ जलजला बडीघाट गाउँपालिका वडा नम्बर 4।
हजुर, सङ्गीत क्षेत्रमा लागेको चाहिँ कति भयो तपाईँ औपचारिक रूपमा?
11 वर्ष हुन लाग्यो होला।
11 वर्ष। 11 वर्ष भयो है। जे होस्, यहाँले अन्य धेरै गीत गाए पनि तर तपाईँलाई यही कभर गीतले चिनाएको हो कि अलिकति
केही मात्रामा चाहिँ मेरै आफ्नै एल्बमहरूले पनि चिन्नु भएको थियो, तर धेरै मात्रामा भन्नुपर्छ यो सँगै।
अझ बढी चाहिँ?
हजुर।
चेतनजी, यहाँले पनि 8-10 वर्षको सङ्घर्ष छ गीत सङ्गीतमा, जस्तो लोकतारामा पनि यहाँले चौथो स्थान हासिल गर्नुभयो। यहाँलाई के लाग्छ, अन्य सङ्गीतबाट अन्य गीतहरूबाट चिनिनु भएको थियो कि अथवा अहिले यो गीतले बढी चिने जस्तो लाग्छ यहाँलाई?
अब मैले चाहिँ पहिला त अब मेरो स्याङ्जालीको छोरो भन्ने एउटा गीत थियो, त्यसले केही दर्शकहरूले चिन्नु भएको थियो।
हजुर,
र त्यसपछि मैले चाहिँ पूर्णिमा लामाले गाएको आधुनिक गीतमा शब्द सङ्गीत गरेको थिएँ, त्यो गीतले केही हदसम्म चिनायो।
एकदमै बहुचर्चित गीत थियो।
हजुर। त्यस पछाडि अब लोक स्टारबाट केही माध्यम बन्यो, अब सबैसँग अब प्रत्यक्ष अप्रत्यक्ष जोडिने माध्यम बन्यो लोक स्टार, त्यहाँबाट चिन्नुभयो। र त्योभन्दा त्यसको प्रभाव पनि त्यति देखिनँ मैले जति अहिले छ।
हजुर,
त्यसो हुँदाखेरि मैले सम्पूर्ण यो श्रेय, यसको क्रेडिट धनबहादुर गायक लगायत यही गीतका सर्जक दाईलाई अनि यही गीतलाई दिन चाहन्छु।
भनेपछि राम्रो स्वर भएर मात्रै पनि हुँदो रहेछ, राम्रो चिज गाइयो भने चाहिँ चिनिँदो रहेछ जस्तो लाग्छ यहाँलाई, के भन्नुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण चिज त चिज नै हो कि, क्रिएसन नै हो, सिर्जना नै हो। अब आफूले जस्तो राम्रो गाइन्छ, अब त्यो सुहाउँदो गीत भएन भने नहुँदो रहेछ। आफूले गाउने र त्यो गीत पनि सबै कुरा मिल्दोजुल्दो हुनुपर्दो रहेछ। सबै कुरा मिल्यो भने अनि राम्रो देखिने रहेछ। फुलबुट्टा जहाँ भर्दा भर्दै जहाँ राम्रो देखियो, अलिकति कहीँ कतै तलमाथि भयो भने पनि त्यो अलिकति शोभा नहुँदो रहेछ। सबै कुराले भरिपूर्ण भयो भने राम्रो हुँदो रहेछ। गीत आफैमा बेसरी राम्रो, अत्यन्तै राम्रो। यसमा यो गीतलाई कहीँ कतै खोट लाउने ठाउँै छैन यो क्रिएसनमा। र हामीले अलिअलि अलिअलि यता त्यता गरेर जसोतसो हामीले गाउने प्रयास गऱ्यौँ, त्यसलाई पनि राम्रै भयो। गर्दाखेरि सबै कुराको मिश्रणमा अलिकति उत्कृष्ट स्तर राम्रो भयो भने सबै कुरा राम्रो हुँदो रहेछ भन्ने चाहिँ अनुभूति भयो।
तपाईँले निरुजीलाई नै यो गीतमा रोज्नुको कारण किन, उहाँको स्वर यहाँलाई मन परेको थियो, कसरी यहाँको चिनजान कसरी
रोजेको त
मैले उहाँलाई यो गीतमा मात्रै होइन, अरू गीतमा पनि रोजेको छु। पहिला पहिला केही दुई तिनवटा तिनवटा जति गीत गाउनु भएको छ होला दिदीले,
हो?
दिनुभएको छ।
मेरो शब्द सङ्गीतको अथवा केही साथीहरूको त्यसरी गाउनु भएको छ।
तर यो गीतमा चाहिँ रोजेकै भन्न त मिल्दैन होइन, अब संजोगवश हामी एउटै संस्थामा पनि छौँ, त्यो कारणले गर्दा कुरा गर्दै जाँदा भाइले भनिहाल्नुभयो, अनि फ्याट्ट म पनि गाउँछु नि भन्दा ल त नि गाऊँ न त भनेर हामीले त्यसरी
हजुर
तर रोजे जस्तै भयो कि होइन, तर यो रोजे जस्तै उहाँलाई
गाएको। तर मलाई चिनाउनुमा उहाँको ठुलो हात छ होइन, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
ओहो, thank you.
धन्दाईपछि चाहिँ उहाँलाई धेरै सम्झिनुपर्छ मैले।
हजुर। निरुजीले योभन्दा अगाडि आफ्ना गीतहरू पनि निकाल्नु भएको थियो, कुन कुन गीत थिए थोरै दर्शकलाई थाहा नभएको दर्शक हुनुहुन्छ, जस्तो यो मिरमिरे आँखा सुनिसकेपछि ए यो गायिकाको यो गीत पनि रहेछ भन्ने पनि उहाँहरूले खोज्न सक्नुहुन्छ। तपाईँले कुन कुन गीत गाउनुभएको थियो भन्दा पहिला?
मैले गाउन त धेरै गीत गाइरहेको छु, सालैजो, गौडा अनि लोकदोहोरी, पञ्चेबाजा धेरै छ छन त।
हजुर हजुर। नाम लिनुपर्दा यो गीतको बोल?
एउटा गीत चाहिँ रामजी खान दाजुसँग गरेको थिएँ, मान्छे राम्री छौ बत्ती बाले चाहिँ बोली झनै मिठो चिनियाले चाहिँ, यो चाहिँ रामजी खान दाइसँग गरेको। अनि अर्को चाहिँ भर्खरै भन्दा अलि अगाडि 2-3 महिना अगाडि पञ्चेबाजा थियो ईश्वर सिंह दाजुसँग, फुल पयालै दिम्ला दिम्ला भनेको लाली जुबान गइरसक्यो के दिम मायालाई भन्ने
ए हजुर, सबभन्दा टिकटकमा पनि धेरै हिट छ यो गीत होइन?
यो गीत। अनि लगायत मेरै मगर भाषाको गीतहरू पनि गाइरहेको छु।
त्यो पञ्चे बाजा एकचोटि ईश्वर सिंहसँगको गीत एकचोटि हाम्रो दर्शकलाई देखेर सुनाइदिनु, मलाई निकै मन पर्यो यो गीत।
हुन्छ। प्याउले फुलले बनाइदियो बेसी पयाल पुरे, जिन्दगीको रङ बदल्न तिमीलाई कतिको रे ओइ फुल पयालै, दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहोइ के दिम दिम्ला दिम्ला भनेको पैसा जोबन गइरसको आइ गेली मायालाई। Thank you.
निकै मिठो। चेतनजी, अब यो मिरमिरे आँखाको विषयको विवाद टुङ्गियो, हाम्रो युट्युबमा एक दुई दिन हट्यो, त्यसपछि फेरि आयो।
हजुर
यो विषयमा अब दर्शकलाई क्लियरिफाई गरिदिउँ न, तपाईँलाई कति कमेन्टमा केही गाली पनि आयो तपाईँहरूलाई, अब यो विषय कसरी टुङ्गियो यो बारेमा स्पष्ट पारिदिनुहोस् न एकचोटि।
हजुर। अब यो विषय अब चाहिँ टुङ्गिन त टुङ्गियो। अब यो गीतको बारेमा अब थोरै केही सम्झौताहरू छन्, थोरै केही बुँदामा, 3-4 वटा बुँदामा सम्झौता छन् प्रथम पक्ष र द्वितीय पक्षको, जसमा मेरो भूमिका भनेको चाहिँ अब युट्युबबाट आउने अब रोयल्टी भनेपछि आर्थिक कुराहरू जोडिन्छन्, रोयल्टी सर्जकले पाउनुपर्छ, सर्जक मर्नु अब 50% रोयल्टी चाहिँ सर्जकलाई दिने, अब त्यसबाट 50% चाहिँ अब यो द्वितीय पक्षले।
हजुर हजुर, कति पर्सेन्ट भन्ने सल्लाह? हजुर।
त्यो सँगसँगै अब यदि यो नियम अवलम्बन नगरेमा पुनः यो सम्झौता खारेज गर्न सकिने र कानुनी रूपमा जान सकिने भन्ने चाहिँ अन्तिम बुँदामा चाहिँ त्यो राखिया छ।
हजुर।
अब हामी बरु हामी थोरै खाउँला, हामीलाई खानै पर्छ भन्ने छैन, हामी जसोतसो दुःख सुख गरेर खान्छौँ, तर सर्जक मर्नु भएन। पहिलो कुरा हामीले भुल गरिया छ सर्जकलाई नचिनेर, त्यो हाम्रो दुर्भाग्य हो, हामीले चिन्न नपाउनु, चिन्न नसक्नु त हाम्रो कमजोरी पनि हो। तर हामीले चिनिसके पछाडि अब हामीले त्यसरी छोड्नुहुन्न। बरु दुईवटा रोटी खाने ठाउँमा हामी एउटा रोटी खाउँला, एउटा खाने ठाउँमा आधा खाउँला, तर हामीले सर्जकलाई अवश्य पनि मार्ने छैनौँ। होला ढिलो होला चाँडो होला आफ्नो ठाउँमा छ, तर हामी सर्जकको एकदम उचित सम्मान गर्नेछौँ।
सङ्गीत क्षेत्रमा एउटा तरङ्गै आयो, धेरै फेसबुक स्ट्याटसहरू पनि धेरैजनाको वालमा देखियो हामीले।
हजुर हजुर हजुर
यो सँगै अब धेरै सङ्गीत क्षेत्रमा अब लाइभ दोहोरीका कुरा व्यवस्थित गर्ने कुराहरू पनि उठिरहेछन्।
हजुर।
तपाईँको यो गीतले अझै सङ्गीत क्षेत्रमा केही होला जस्तो अथवा केही परिवर्तन होला जस्तो सङ्केत पनि आएको छ नि, के लाग्छ यहाँलाई?
यो जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा भनाइ छ। सम्भवतः यो विषयको उठानले केही सकारात्मक पाटो पनि आउला। अब दाइ हजुर आफै पनि सर्जक हुनुहुन्छ, धेरै गीतका राम्रा गीतका सर्जक पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि हजुरलाई पनि यो विषयले छोएको हुनसक्छ, छुन्छ पनि अवश्य पनि।
हजुर हजुर
यो मलाई पनि छुने कुरा भयो, उहाँलाई पनि छुने कुरा भयो, त्यसले गर्दाखेरि यसले अलिकति सकारात्मक पाटो पनि आउने सम्भावना छ। र सकारात्मक पाटो हेर्दै गर्दाखेरि हामीले कहीँ कतै अनुजलाई अलिकति अठाउनै खोज्यौँ कि जस्तो किसिमको एउटा छुट्टै प्रकारको तरङ्ग पनि यहाँ देखियो। केही अग्रज दाईहरूको अभिव्यक्तिले अलिकति त्यो अभिव्यक्ति अलिकति हिंसात्मक हो कि जस्तो, प्रतीकात्मक हो कि जस्तो पनि मलाई लागेको छ। तर त्यसरी पनि नजाउँ, हामी सकारात्मक सोचौँ। प्रतिलिपि ऐन अन्तर्गत पर्ने नियमहरू हामीले अवलम्बन गर्नुपर्छ। त्यही अनुसार म आफूले गरेको गल्ती स्वीकारेर विज्ञप्ति निकालेर गीत 2 दिन प्राइभेटमा पनि राखिदिएँ। त्यस पछाडि आफ्नो चाहिँ फेरि लिखित सम्झौता भइसके पछाडि यसलाई पहल कदमी चालेर मेरो आदरणीय घनश्याम रिजाल दाईले सहजीकरण गरिदिएपछि फेरि हामीले गीतलाई रिलिज गऱ्यौँ। यो सकारात्मक छ, जे हुन्छ राम्रोको लागि हुन्छ। अब भोलि अब जसले पनि यसरी चाहिँ अब डिजिटल प्लेटफर्म युट्युब मार्फत अब व्यवसायीकरण गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति प्रभाव पर्न जान सक्छ, तर वास्तविक सर्जकको लागि यो राम्रो सन्देश
हुन्छ, यहाँको लागि हामी धेरै सफलताको शुभकामना फेरि दिँदै एकचोटि गीतको बिचको अन्तरा अब फेरि अहिले सुरुमा स्थायी गाई, अब एउटा अन्तराबाट फेरि अगाडि बढाउँ।
हजुर।
दर्शकलाई कुराकानी सुन्दा सुन्दै गीत जति हामीले सुन्दाखेरि जति मिठो छ, लाइभ सुन्दा अझै आनन्द आउँछ।
यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित नरो मायालु। हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित नरो मायालु। आखिरीमा जुग जाने कोसित नरो मायालु।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरो मायालु।
फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु, आज मेरो जोगीको चाल भयो नरौ मायालु।
यहाँहरूलाई फेरि धन्यवाद। जस्तो यहाँले गीत हामीले धेरैचोटि सुन्छौँ भन्नुहुन्छ, दुवैजना गायक गायिका यहीँ हुनुहुन्छ।
हजुर,
गीत सुन्दाखेरि कहिलेकाहीँ गायिकाले भन्दा गायकले मैले राम्रो गाएँ, उसले नराम्रो गाएँ, जस्तो दुईजनालाई एक आपसमा हुन्छ कि हुँदैन? जस्तो निरुजीले सुन्दाखेरि मैले अझै राम्रो गाइनँ कि, जस्तो तपाईँले निरुजीको जति अलिक गाउन सकिनँ कि जस्तो तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन?
त्यो चाहिँ मलाई हुन्छ है, मैले चाहिँ भाइले चाहिँ यति अलि गाएन कि भन्ने चाहिँ मलाई एकदम हुन्छ त्यो, तर गाएको पनि छैन होइन,
तपाईँलाई हुन्छ?
त्यो मलाई पनि फिल हुन्छ त्यो।
दर्शकले मन पराइदिनु छुट्टै कुरा।
तपाईँलाई के हुन्छ? उहाँले
एक दुई ठाउँमा यो चाहिँ हुन त अब ओरिजिनल गीतलाई धेरै मोडिफाई गर्नु हुँदैन होइन, तर एक दुई ठाउँमा एक ठाउँमा चाहिँ इम्प्रोभाइज थोरै अलिकति फरक गरेको भए अझै राम्रो हुने रहेछ भन्ने फिल भइराखेको छ।
हजुर, तपाईँहरूले खिड्का लिने क्रम अलिक फरक लिनु भएको छ नि। हजुर
तर यो गीतमा अरू गीतमा भने त्यस्तो अलिकति केही छुट्याइन सकिन्थ्यो होला। तिन चारवटा कमेन्ट कस्तो छ भन्दा यो गीतमा आज चाहिँ हामीले के अरे विजेता छुट्याउन सकेनौँ भन्ने कमेन्ट छ क्या।
हजुर
त्यसैलाई आधार पनि मानेर अनि हामीले पनि समीक्षा गर्दाखेरि दिदीको पनि त्यस्तो नराम्रो छैन, एकदमै उत्कृष्ट गाउनु भएको छ। सम्भवतः यस्तो गीत अब गाइँदैन होला जस्तो पनि लाग्छ कि त्यस्तो।
है। कमेन्टमा कस्तो के के आएको छ निरुजीले हेर्नुभयो होला, त्यति कति भ्युज पुगेछ हाम्रो?
अहिले 20 लाख प्लस
20 लाख लगभग एक हप्ता दुई हप्तामा 20 लाख दर्शकले हेरिसक्नु भएको छ।
2 हप्ता।
यो युट्युबमा मात्रै हो भने तपाईँको फेसबुक पेजमा कति हेर्नु भएको छ, टिकटकमा त गणना नै छैन होइन?
हजुर छैन। हजुर,
कमेन्ट चाहिँ कस्तो कस्तो के के आएको छ यहाँले अघि भन्नुभयो, अन्य कमेन्टहरू कस्ता छन्?
कमेन्ट त धेरै सकारात्मक छन्। अब कसैले गीतलाई हराइसकेको गीतलाई पुनर्जन्म दिनुभयो भन्नुभएको छ, कसैले अग्रजको सम्मानको लागि गर्ने सम्मान यस्तो हो भन्नुभएको छ, कसैले कभर सङ धेरै सुन्यौँ तर यस्तो कभर सङ हामीले आजसम्म सुनेनौँ। यो लोकगीतमा नितान्त नयाँ पनि हुनसक्छ, धेरै खासै धेरैले कभर गर्नु भएको छैन लोकगीतमा, थोरैले गर्नुभएको छ, तर यो हामीले गरेको अलिकति नयाँपन देखियो कि जस्तो हो। तर लोकगीतमा कभर सङ यो राम्रो पाटो थियो, अब यसलाई अलि उजागर गर्न पाए धेरै राम्रो हुन्थ्यो है। अझै पनि हामी त्यही पनि हामी कोसिस छौँ, यही अन्तिम नहुन सक्छ। हामी अग्रजहरूसँग सहकार्य गरेर राम्रा गीतहरू, लोप हुँदै गएका गीतहरूलाई जगेर्नाको लागि अग्रजहरूले अनुमति दिनुभयो भने हामी अझै पनि तयार छौँ।
पक्कै पनि। र अब अन्य कुराकानी गरौँ, यो गीतको कुराकानीभन्दा बाहेक अब अन्य साङ्गीतिक यात्राको कुराकानी गरौँ। चेतनजी लोकस्टारको यात्रासँगै त्योभन्दा पहिला धेरै गीतमा आफ्नो शब्द सङ्गीत, अहिले म्युजिक एरेन्जसँगै अगाडि बढ्नु भएको छ।
हजुर,
के छ अबको साङ्गीतिक पाटो कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
अब त्यति नितान्त फरक, त्यति धेरै फरक ढङ्गले केही छैन। अब सोच आउन सक्छ भोलिको दिनमा त्यस्तो योजना केही आउन सक्छ, तर नितान्त अब अरू साथीहरू जसरी चल्नु भएको छ त्यस्तै अब गीत रेकर्डिङका क्रमहरू थोरै केही। अब मैले चाहिँ एउटा सानो कभर स्टुडियो बनाएर आफ्नै क्रिएसनका, अब कोही आधुनिक विधाका, कोही लोकगीत लोक भाकाहरू टिपिकल खालका आफ्नै स्टुडियो बनाएर आफैले चाहिँ अब साभार गरिरहने, एल्बम बेग्लै भयो, एल्बमका कुराहरू बेला बेलामा गर्ने, साथी सङ्गीहरूसँग मिलेर एल्बम गर्ने कुराहरू छुट्टै रहे, तर निरन्तरताको लागि चाहिँ आफ्नै एउटा सानो स्टुडियो, कभर स्टुडियो बनाएर त्यो निर्माण भइराखेको छ अहिले चलि।
यहाँ त दुवैजना एउटै दोहोरीमा गीत गाउने साथी साथी पनि हुनुहुन्छ र एउटा हाम्रो दर्शकलाई दोहोरी लोकगीत सबैलाई मनपर्छ, छोटो दोहोरी सुन्न पाए कस्तो होला?
हजुर हजुर हजुर
बागलुङ्गे र स्याङ्जाली होइन, बागलुङ्गी चेली हो, यति निकै मिठो स्वर निरुजीको, मलाई नै अत्यन्तै मनपर्यो।
हजुर
उहाँको यो कभर सुन्दाखेरि कता कता एकदमै एकदम सुहाएको जस्तो लाग्यो, उहाँको स्वर पनि म्याच गरेको छ।
हजुर एकदम।
अहिले कुनै एउटा भाकामा एक दुई शब्द दोहोरी सुनाउन।
दोहोरी भनेपछि यो अब मैले केही वर्ष अगाडि गाएको गीत स्याङ्जालीको छोरो, हामीले दोहोरीमा पनि सँगै काम गर्दाखेरि पनि गाएको थियौँ त्यही गीत।
हजुर,
चढ्दो बैस झन् राम्रो लाली ओठ, तिमी बाग्लुङ म स्याङ्जा सिर्सेकोट, बाँसैको चोया बाबियोको डोरो, ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो, ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो।
एल्बमको गाउने हो।
जलाउँछौ र मायाको दियो स्याङ्जातिर जानलाई मन थियो, बासेको छोया बाबियोको डोरी।
हो र।
ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन जाली बाक्लुङ्गेको छोरी।
तिम्रो ज्यानलाई सुहाउने रोज्दिउँला, हुन्छ दिदी म भेना खोज्दिउँला, बाँसेको चोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो।
हे यता हेर कम छैन केटी, चाहिन्छ मलाई हिरो झै चक्लेटी, बासेको चोया बाबियोको डोरो।
ओ
ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली बाक्लुङ्गेको छोरो। ज्यान दिन्छु, मन मागे मन दिन्छु।
मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो। हिँड दिदी म जन्म्या ठाउँतिर, हिरो जस्तै लाउरे छन् गाउँतिर, बाँसेको चोया बाबियोको डोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो। ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो।
हे हुन् कि फेरि मन मात्रै मैलाउने, तिमीलाई हेर्दा छैनन् कि झैलाउने।
बसेको चोया बाबियोको डोरो।
चोया बाबियोको डोरो, ज्यान मागे ज्यान दिन्छु,
ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो।
मन दिन्छु, छैन हो जाली स्याङ्जालीकी छोरो।
Thank you.
Thank you.
दोहोरी जम्दो रहेछ त है जोडीको।
अलिअलि डिफेन्स गर्न खोज्ने मात्रै हो, खासै उहाँसँग सकिन्न।
होइन होइन।
सकिन्न है, होइन, कोही भन्दा कोही कम देखिएन हामीले यतिखेर।
Thank you. हजुर
तपाईँले निरुजीको स्वर, उहाँको गायकीपनलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा सर्जक हो, म्युजिक एरेन्जर पनि हो, आफैमा गायक पनि हो।
हजुर।
उहाँको स्वरमा तपाईँले के पाउनु?
उहाँको स्वरमा छुट्टै किसिमको ट्रेडिसनलपना छ, एउटा चाहिँ मौलिक प्रकारको स्वर। अब मौलिक गीतहरू पञ्चेबाजा, कौडा, सालैजो लोकगीतहरू गाउँदाखेरि अत्यन्तै राम्रो सुहाउने होइन, अब छुट्टै किसिमको मौलिक धार छ उहाँको आवाजमा। त्यसले गर्दाखेरि अब भविष्य उहाँको धेरै राम्रो देख्छु, राम्रो त भइसकेको छ होइन, त अझै पनि धेरै राम्रो देख्छु, किनकि यो यस्तो आवाजहरू, यति सरल आवाजहरूको सरलताकै धेरै मजाले जसरी पनि बगाउन सक्ने, लिन खोजेका हरकतहरू सजिलै ल्याउन सक्ने त्यस्तो खुबी छ उहाँको स्वरमा, आवाजमा।
Thank you.
मैले एकदमै राम्रो देख्छु, राम्रो मान्छु, राम्रो लाग्छ मलाई।
बागलुङको माटोमा यसै त धेरै अन्य कलाकारहरू पनि जन्मिनु भएको छ।
हजुर
निरुजीको स्वर अत्यन्तै मिठो पनि छ।
हजुर
अबको साङ्गीतिक बजारमा उहाँको स्थान छुट्टै रहने हामी पनि आशा गर्छौँ, होइन?
Thank you.
हजुर।
तपाईँलाई के लाग्छ निरुजी, तपाईँ बाल्यकालमा कसको गीत सुन्नुहुन्थ्यो प्राय, कुन गायिकाबाट तपाईँ बढी प्रभावित हुनुहुन्थ्यो?
मैले सुन्नु चाहिँ शर्मिला गुरुङ दिदीको अनि लक्ष्मी नवनी दिदी, अनि पछिल्लो समयमा चाहिँ विष्णु माझी, अनि उहाँहरूकै गीत बढी मात्रामा सुन्ने गर्थेँ।
हजुर हजुर, उहाँहरूको गीत धेरै सुन्ने गाउने पनि गर्नुहुन्थ्यो होला, होइन?
हजुर। हजुर।
काठमाडौँ आएको कति वर्ष भयो तपाईँ?
काठमाडौँ आउनु बित्तिकै यो क्षेत्रमा सुरु गरेको, अब जति वर्ष भयो त्यति नै भयो।
8-10 वर्ष।
होइन मतलब।
66 सालमा आउनु भएको रहेछ, लगभग 11 वर्ष लाग्यो।
11 वर्ष। चेतनजीको कुनै एउटा गीत, एकल गीत सुनाउन चाहनुहुन्छ भने एउटा गीत कुनै सुनाइदिनुहोस्।
मेरो एकल गीत त अब धेरै जसो बिर्सिसकेँ मैले, होइन।
हुन्छ, आमा गीत।
हे नरो आमा मसँग धन छैन, धन भएको छोराको मन छैन, पिठ्यु माथि डोको गाग्री तामाको, मनभरि वेदना आँखाभरि आँसु, कहिल्यै पनि टुटेन मेरी आमाको। यो गीत मैले सबै सम्पूर्ण मलाई जन्म दिने आमा लगायत जति पनि संसारमा हामी जस्ता सन्तान जन्माउने, हाम्रो लागि उज्जवल भविष्यको कामना गर्ने आमाहरू हुनुहुन्छ, आफ्नो दुःख पीडा सबै थापी राखेर हाम्रो खुसीका लागि जिउने आमाहरू हुनुहुन्छ, उहाँहरूको सम्मानको लागि गाएको थिएँ। आज यो हजुरहरू माझमा पनि गाउने अवसर पाएँ, यहाँहरूलाई thank you so much भन्न चाहन्छु।
एउटा आधुनिक गीत यहाँले शब्द सङ्गीत गर्नुभएको पूर्णिमा लामाले गाएको गीत निकै चल्यो, त्यो गीत पनि सुनाउन छु।
हजुर। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको, परेलीले सम्हालेको आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो।
अब निरुजीको पालो, तपाईँले पनि आफूलाई मनपर्ने एउटा गीत जुन गीत धेरै गाउनुहुन्छ र आफूलाई पनि मैले यो गीत राम्रो गाउँछु जस्तो लाग्ने कुनै एउटा गीत सुनाइदिनुहोस् न।
मलाई मनपर्ने गीत त धेरै छ, राम्रो गाउँछु जस्तो चाहिँ कुनै पनि लाग्दैन गाउँदा।
धेरै छ होइन, जुन पनि राम्रो गाउनुहुन्छ।
गाउनुहुन्छ?
कस्तो लोकगीत कि आधुनिक कि?
लोकगीत एउटा, एउटा आधुनिक।
मैले लोकगीत चाहिँ टिकापुन दिदीले गाउनुभएको गीत गाउँथेँ। यदि भगवान नै छन् भने यो संसारमा जन्मदिन मेरी आमा हुन् भन्ने गीत एकदम मनपर्छ।
हजुर सुनाउ।
हुन्छ, टिकापुन दिदीले गाउनुभएको त्यो गीत मलाई एकदमै मनपर्छ, थोरै गुनगुनाउँछु है।
म्युजिक भिडियो जस्तो आयो यार भिडियो त।
एडिट राम्रो गर्ने, त्यहाँ अलिक फाटा छ।
हुन्छ,
नौ नौ महिना राखेर
नोइज बढी आएछ क्या।
फुल छ कि माथि?
ल
कोखै, यत्तिकै गाउँदा हुन्छ?
ल हुन्छ, पक्नु है।
लगाइदिनु।
Ready ready, 3 2 1 go.
नौ नौ महिना राखेर कोखै, राखेर कोखै, हुर्कायो नि खाली पेट भोक भोकै, क्यारे तिर्न सकोला र गुण। यो संसारमा भगवान नै छन् भने जन्म दिने मेरी आमा हुन्। यो संसारमा भगवान नै छन् भने जन्म दिने मेरी आमा हुन्। Thank you.
एउटा आधुनिक गीत सुनाउन तपाईँको स्वरमा।
हजुरको वचनलाई स्वीकार्दै म एक लोकगीत गाउने गायिका र आधुनिक गीत पनि एकदमै मनपर्छ, जे जस्तो हुन्छ थोरै गुनगुनाउँछु।
हुन्छ हुन्छ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ अब मलाई टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
आहा, यो त यो अमेजिङ, यो
आधुनिक पनि निकै मिठो गाउनुहुँदो रहेछ।
धेरै मिठो
होइन,
पक्का पनि हेर्ने दर्शकले कमेन्ट गर्नुहुनेछ निरुजीको स्वर जति यो नानीको मिरमिरे आँखा गीतमा अथवा उहाँको अन्य गीतहरूमा सुन्नुभएको थियो, आज फरक फरक धेरै गीतहरू पनि गाउनुभएको छ।
एकदम।
यो लकडाउनको बेलामा पनि यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। यहाँहरू दुवैजनाप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा आफ्नो भनाइ केही छ भने राखिदिनुहोस्।
अब यो गीतसँग जोडिएका कुराहरू लिएर अब धेरै आम दर्शक महानुभावहरूमा छुट्टै तरङ्ग, उहाँहरूको मनमा छुट्टै किसिमको किचलो पैदा भयो। त्यसले गर्दाखेरि अब यहाँहरूले जतिले पनि मिसअन्डरस्ट्यान्डिङको रूपमा हाम्रो यता अलिकति असमझदारी अलिकति यस्तो हुँदै गर्दाखेरि यहाँहरूले पाउनुभएको सूचनाहरू अलिकति कतिपय सूचनाहरू गलत पनि हुन्छन्। जस्तै अब लोकस्टारको कुरा निकालौँ थोरै। I mean Nepal लोकस्टारमा हुँदाखेरि आदरणीय हाम्रो अग्रज गायक दाजी रामजी खाँड दाजी अब त्यहाँको जज हुनुहुन्थ्यो। अब दर्शक महानुभावहरूले बुझिदिनुहुन्न कि यहाँभित्र के भयो भन्ने कुरा। अब दाइलाई बिचरा गाली गर्नुभयो, दाइले त्यत्तिकै गाली खानुभयो। त्यस्तै गालीको मारमा धेरै कलाकारहरू अब दर्शक महानुभावहरूले वास्तविकता के हो बुझ्न नपाएपछि अब एक्साइटेड भएर अथवा उत्तेजित भएर केही गाली पनि गर्ने गर्नुहुन्छ। हुन त त्यो पनि यहाँहरूको आशीर्वाद नै हाम्रो लागि, तर पनि भित्री कुराहरू सबैभन्दा पहिला बुझिदिन जरुरी छ, बुझिदिनु हुनेछ, बुझिरहनु भएको छ। अब यो गीत अत्यन्तै सहजीकरण भएर यहाँहरूमाझ हामीले फेरि पनि रिलिज गरेका छौँ। माया गरिदिनु होला, धेरै धेरैले हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला जस्तो लाग्छ। र यो गीतसँग जोडिएर धेरै आफूले दुःख गरेर यो सहजीकरण गराइदिनु हुने आदरणीय अग्रज गीतकार सङ्गीतकार गायक दाई घनश्याम रिजाल दाईप्रति हार्दिक नतमस्तक भएर हामी सम्मान व्यक्त गर्न चाहन्छौँ हामी दुवैजनाले। र यो गीत हामीलाई सहजीकरण गरिदिनु भयो आदरणीय सर्जक धनबहादुर गायक दाईप्रति पनि हार्दिक सम्मान छ। उहाँको सुपुत्र दिलीप गायकप्रति पनि हार्दिक सम्मान छ, भाउजूप्रति पनि हार्दिक सम्मान छ। र प्रत्यक्ष अप्रत्यक्ष जतिले हामीलाई सहजीकरणको लागि सहयोग गर्नुभयो, भूमिका खेल्नुभयो, यहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
निरुजी के भन्नुहुन्छ अन्त्यमा?
मैले पनि अब हाम्रो गीतलाई जो जतिले हेर्नुभयो, दुई चारजना नराम्रो कमेन्ट गर्ने भए पनि धेरैजनाले हामीलाई स्याबासी पनि दिनुभयो, धेरै राम्रो गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सानोतिनो गल्ती पनि भएकै हो हामीबाट, त्यसमा पनि हामीले माफी मागिसक्यौँ र हजुरले पनि माफी दिनुहोला भन्न चाहन्छु। आउँदा दिनहरूमा हामीलाई अझै धेरै माया गरिदिनु होला।
तपाईँहरूलाई फेसबुकमा फलो गर्न चाहने दर्शकहरूले तपाईँको स्वर मन पराएर त्यस्तो हुनुहुन्छ भने तपाईँले के कुन फेसबुक आइडी अथवा टिकटक, ट्विटर के छ ठाउँ?
मेरो अब हामीले सामान्यतया फेसबुक नै चलाउँछौँ।
हजुर,
चेतन गोतामे नै छ फेसबुकमा, सबभन्दा अगाडि नै आउँछ। धेरै चेतन गोतामीहरू धेरै छैनन्, त्यही भएर अलि अगाडि नै आउँछ। र टिकटकमा पनि @singer Chetan Gotame नै छ।
निरुजीको के छ?
मेरो पनि निरु शिरीष मगर छ फेसबुकमा, एउटै आइडी हो। अनि टिकटकमा पनि त्यही @निरुशिरीष छ।
हस्, यहाँ दुवैजनालाई विशेष धन्यवाद।
Thank you so much.
Thank you so much.
Neuli बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।